It's Nitro 5 guys.
एसरको Swift 3 नेपालमा मात्रै पाइने ल्यापटप।
सो राम्रो छ, फुल एचडीको डिस्प्लेमा ओन्ली 55,000, 55,000मा। युजलाई होम युजको लागि कुनै 15 इन्चमा ल्यापटप चाहियो भने लुक एकदम कडा छ गाइज। बस यो चाहिँ सिल्भरमा राम्रो छ ल, डेलको यो लुक एकदम मनपर्छ यार मलाई, राम्रो छ यो चाहिँ। 360 फोल्डमा कसैलाई टचमा चलाउनु छ र ल्यापटप चाहियो एसरको भने चाहिँ। Hello guys, welcome back again 4Tech। र आज फेरि हामी पसलबाट आइरहेको छौँ, डाइरेक्ट पसलबाट तपाईँहरूको लागि एकदमै राम्रो राम्रो ल्यापटप लिएर आएको छौँ र गिफ्टहरू पनि टन्नै आउँछ ब्यागभरि। यस गाइज, सो आज हामीले अनबक्सिङ गर्ने हो ल्यापटपहरू i3 देखि लिएर गेमिङ ल्यापटपसम्म जाने हो। सो बसेर हेरिदिनु होला भिडियो, मजाले हेरिदिनु होला र कुनै ल्यापटप चाहिन्छ भने फोरटेकलाई सम्पर्क गर्नु होला, जुनै पनि ल्यापटप अभाइलेबल गराउँछ फोरटेकले। सो अब सुरु गरिदिउँ भिडियो र हामी सुरुमा कुन हेर्ने हो, एचपीको i3 देखि सुरु गरौँ। सो यहाँ i3 एउटा छ मसँग 12 जेनेरेसनवाला। सो यो खोलिदिइहालौँ कस्तो छ लुक। सो सुरुमा म खोल्दैछु i3वाला 12 जेनेरेसनवाला ब्याकलिडमा, कसैले एचपीमा चाहिन्छ 14 इन्चमा, एकदमै राम्रो लुकमा स्लिममा दामी छ ल्यापटप एचपीको 14S मा। यहाँ हेर्न सक्नुहुन्छ क्या दामी स्लिकमा छ सिल्भरमा। सो पोर्ट्सको कुरा गर्ने हो भने यतापट्टि एउटा एसडी कार्डको पोर्ट छ र यतापट्टि दुईवटा USB, HDMI, type C, audio port र सबै छ। सो अगाडिबाट कस्तो छ यो पनि हेरिहालौँ। आहा क्या दामी छ, सिल्भर किबोर्ड छ, i3को 12 जेनेरेसन 1215U भन्ने प्रोसेसर छ विथ 8 GB RAM, 256 SSD र ब्याकलिट किबोर्ड पनि यसमा छ, किबोर्डमा बत्ती पनि बल्यो। सो राम्रो छ, फुल एचडीको डिस्प्लेमा ओन्ली 55,000, 55,000मा यो ल्यापटप 14S। राम्रो छ ल्यापटप। किन्दाखेरि चाहिँ के के आयो दाइ? गिफ्ट भनेको यहाँ हेर्न सक्नुहुन्छ हेडफोन पनि आयो, त्यसपछि माउस पनि आयो, किबोर्ड पनि आयो र ल्यापटप ब्याग पनि आयो। 1 साल वारेन्टी पनि हुन्छ र 2 साल सफ्टवेयरमा वारेन्टी हुन्छ। आउँदाखेरि पार्किङ कहाँ गर्ने? स्टार मलभित्र फोरटेकको फ्री पार्किङ भन्छ, त्यहाँ पनि गर्नु होला। र नेक्स्ट हेरिदिइहालौँ, अहिले हामीले सस्तो ल्यापटपहरू हेर्ने हो, सस्तो रेन्जको। सो i3हरू हेरिदिउँ 3-4वटा, त्यसपछि i5, त्यसपछि गेमिङहरू सबै हेर्ने हो। सो हेरिदिनु होला, बिचबाट नहेर्नु होला। सो नेक्स्ट हामी कहाँ आइसकेका छ टेबलमा एसरको एस्पायर लाइट 15मा। अस्तिसम्म हामीले लाइट 14मा बेचिरहेको थियो, यो लाइट 15मा छ। कस्तो छ लुक, कलर सबै हेरिहालौँ। सो लाइट 15मा के छ स्पेसल? मलाई जहाँसम्म लाग्छ लुक स्पेसल होला, थोरै राम्रो जस्तो देखिरहेको छ यहाँबाट चाहिँ। सो यहाँ हेर्न सक्नुहुन्छ माथि लेमिनेसन गरेको छ, स्क्र्याच पनि लाग्दैन, बट राम्रो छ ल्यापटप। ग्रे कलरमा लाइट 15मा जुन चाहिँ 8 GB RAM 512 SSDमा फुल एचडीको डिस्प्ले 15 इन्चको छ ल्यापटप, राम्रो छ। 15 इन्चमा कसैले चाहियो अफिस युजलाई, होम युजको लागि कुनै 15 इन्चमा ल्यापटप चाहियो भने लुक एकदम कडा छ गाइज, बिल्ड क्वालिटी राम्रो छ। पोर्ट्सको कुरा गर्ने हो भने यतापट्टि USB, type C, HDMI र चार्जिङ पोर्ट। यस, सो यतापट्टि ल्यान पोर्ट बन्छ, अर्को USB बन्छ, दुईवटा माइक्रो SD card बन्छ, अडियो पोर्ट बन्छ। दामी छ ल्यापटपमा पोर्ट्सको कमी छैन, भ्यान्ट्स पनि राम्रो छ। सो प्राइसको कुरा गर्ने हो भने एकदमै दामी प्राइस। यस गाइस, कति? ओन्ली 53,000मा, 53,000मा विथ अल गिफ्ट यो ल्यापटप पाउनुहुन्छ तपाईँले लाइट 15वाला। सो अर्को एउटा दामी कुन आयो टच 360मा i3 फेरि रिस्टोक भएको छ। पहिला धेरै अगाडि बेच्यो यो ल्यापटप हामीले, अहिले फेरि आएको छ एसरको एस्पायरमा टच 360वाला। खोलिदिउँ लुकेर। सो टच 360मा कसैलाई सस्तोमा टच 360 आउँछ नि, लाइक होम युजको लागि एकदम पर्फेक्ट हो कि यो भनेको स्पिनमा हो है। सिल्भरमा यो पनि दामी छ गाइज, सिल्भरमा आयो एसरको स्पिन 14मा। एसरको स्पिन 14मा i3को 13 जेनेरेसन हो, 13 जेनमा 8 GB RAM 256 SSD र 360 फोल्डमा कसैलाई टचमा चलाउनु छ र ल्यापटप चाहियो एसरको भने चाहिँ स्पिनमा राम्रो अप्सन हुनसक्छ 14 इन्चमा। र पोर्ट्सको कुरा गर्ने हो भने युएसबीहरू सबै छ, यहाँ अडियो पोर्टहरू छ, त्यसपछि यतापट्टि अर्को USB, HDMI, type C सबै छ। ल वेटको कुरा गर्ने हो भने धेरै वेट छैन, 1.25 वेट छ। प्राइसको कुरा गर्ने हो भने ओन्ली 60,500, 60,500मा टच 360वाला i3को 13 जेनेरेसन एकदमै बवाल डिलो गाइस, विथ अल गिफ्ट। फोरटेकमा भिजिट गर्नु होला इफ तपाईँलाई टच 360 चलाउनु मन छ भने। पनि आउनु भएको छ यहाँ, भर्खरै हामी भिडियो बनाउँदै हुनुहुन्थ्यो र उहाँले चाहिँ एउटा ल्यापटप हेर्न आउनु भएको छ। यो चाहिँ आइडिया प्याड गेमिङवाला। सो खोलिदिइहाल भाइ र भनिदिइहाल के छ फिचर्सहरू।
दुईवटा कसरी आयो, कसरी मिक्स गर्यो क्या?
सो यो कुन खोल्दैछौ भाइ?
Lenovo IdeaPad gaming Ryzen 5 5500H।
5500H मा आइडिया प्याड गेमिङ लुक त दामी छ।
16 GB RAM, 3200 मेगाहर्जको।
16 GB RAM, 3200 mega हर्जको र
512 GB NVMe SSD।
512 जिबीको SSD होइन त?
अनि RTX 2050 4 GB graphic card।
2050 4 GB graphic कार्डमा क्यामेरा सटर लक पनि छ, राम्रो छ, लुक वाइज पनि दामी छ।
रिफ्रेस रेट भन्नु भन्दैन।
रिफ्रेस रेट पनि
144 हर्जको हो रिफ्रेस रेट।
144 हर्जको डिस्प्ले, ठिक छ त, डिल डन डना डन। सो कति हो प्राइस भाइ? हाम्रो भ्युवर्सको लागि पनि बेस्ट प्राइस र हाम्रो दाजुभाइहरूलाई पनि एकदम राम्रो प्राइस भनिदेऊ।
85,000।
85,000, ठिक छ, ठिक छ। ल, 85,000मा गाइज यो ल्यापटप not bad है। 16 512वाला राइजनवाला।
लोड सेडिङ नेपालमा सकिएको छैन, बेला बेलामा बत्ती गइरहेको छ।
सो नेक्स्ट एउटा फेरि अर्को ल्यापटप, रिस्टक ल्यापटप हो। यो पनि हामीले सबभन्दा बेसी सोल्ड गरे होला। यो पनि आसुसको one of the best model हो, आसुसको एक्सपर्ट बुक 14 वाला i5 12 जेन। लुक हेरिदिउँ। सो यसमा के के आउँछ भने चाहिँ ब्याग आउँछ एउटा र अब ल्यापटप खोलिदिइहालौँ, चार्जरहरू त आइहाल्छ। सो खोल्दाखेरि your vision our passion, ल ठिक छ। सो कस्तो छ लुक हेर्ने होला गाइज, दामी छ। एक्सपर्ट बुकमा म्याजिक नमप्याडवाला, ब्याकलिट किबोर्डवाला i5 12 gen with 8 GB RAM, 512 एसएसडीमा यो डार्क ब्लू कलर छ होइन गाइज, एकदमै दामी छ। यहाँ चाहिँ एउटा युएसबी छ, पछाडिपट्टि केही छैन, भेन्टिलेसन छ, यतापट्टि टाइप सी छ दुईवटा। चार्जिङ पोर्ट कुन हो यसको? चार्जिङ पोर्ट टाइप सी नै हो गाइज, टाइप सी चार्जरमा हो है गाइज। सो यो पनि राम्रो छ फिचर र त्यसपछि अडियो पोर्ट, ल्यान पोर्ट सबै छ, युएसबी, एचडिएमआई, दामी लुकमा आएको छ। एक्सपर्ट बुकमा फुल एचडीको डिस्प्ले, क्यामेरा सटर लक सबै फिचर छ गाइज। होम युज र कोडिङ प्रोग्रामिङको लागि चाहिने हो भने यो पनि one of the best laptop भन्छु म यसलाई, आसुसको एक्सपर्ट बुक 14 वाला। सो कति प्राइस गाइज? एकदमै बवाल प्राइस, जुन कि पहिला 75,000 हामीले बेच्यौँ, बट अहिले पाउनुहुन्छ तपाईँले ओन्ली 70,000मा। यस गाइज, 70,000मा एकदमै बवाल अफर। फोरटेकमा भिजिट गर्नु होला इफ तपाईँलाई ल्यापटप चाहिन्छ भने, we will give you best deal.
ल गाइज, यो हेर्नुहोस्, आयो एसरको स्विफ्ट 3, नेपालमा मात्रै पाइने ल्यापटप।
सो यो चाहिँ स्विफ्ट 3मा।
स्विफ्ट 3 राइजन 7को 5700U processor.
स्लिममा है यो त?
स्लिममा 8 GB RAM भएको।
Nice.
512 GB SSD, backlit, fingerprint, password sensor भएको।
सो कति हो त दाजु प्राइस? फोरटेक त भन्यो, प्राइस भन।
फोरटेकमा हात राखेर भनेको छु, मात्र 73,000।
73,000मा गाइज, यो चाहिँ 8 512मा राइजन 7 वाला। सो गिफ्टहरू के के आउँछ भाइ?
गिफ्ट छ तपाईँको एउटा गेमिङ हेडफोन छ हाम्रो A65 भन्ने मोडलको, अनि एउटा हाइटेकको वायर्ड किबोर्ड छ, ब्याग छँदैछ, अनि तपाईँको किगार्ड छँदैछ, माउस प्याड छँदैछ, अनि एउटा वायर्ड माउस पनि छ।
बस, गिफ्ट चाहिँ एकदम टनाटन छ गाइज। सो नेक्स्ट अरू देखाऊ। सो अब के हेरिदिउँ त गाइज? फेरि आसुसमै हेरिदिउँ, यहाँ टन्नै देखिरहेको छु म। सो यो पनि एउटा राम्रो मोडल छ। सो खोलिदिइहालौँ कुन चाहिँ छ यो। यो हो आसुसको एक्सपर्ट बुक होइन, भिभो बुक रे। सो यो आसुसको भिभो बुकमा राम्रो छ लुक, सिल्भरमा। अघि डार्क ब्लूमा हेर्नुभयो एक्सपर्ट बुक, यो आयो भिभो बुक सिल्भरमा, एकदमै राम्रो छ गाइज, लुक एकदम दामी छ। पोर्ट्सको कुरा गर्ने हो भने यतापट्टि एउटा युएसबी पोर्ट पनि छ र यतापट्टि दुईवटा USB, type C, HDMI, audio सोडियो सबै छ गाइज। 14 इन्चमा भिभो बुक 1402ZA मोडलमा i5 12 जेन 1240p। प्रोग्रामरलाई र कोडिङ गर्नलाई योभन्दा बेस्ट ल्यापटप हुँदैन। P भनेको पर्फर्मेन्स कोर एकदम राम्रो हुन्छ। यसमा चाहिँ तपाईँको के हुन्छ भने चाहिँ हाई पर्फर्मेन्स कोरहरू हुँदैन, पर्फर्मेन्स कोर मात्र हुन्छ। सो यसमा चाहिँ ब्याट्री पनि राम्रो दियो, पर्फर्मेन्स पनि दामी दिन्छ। 12वटा कोर हुन्छ 1240pमा, 16 GB RAM, 512 एसएसडीमा, फिङ्गरप्रिन्ट पासवर्ड भएको, क्यामेरा सटर लक, फुल एचडीको डिस्प्ले, i5को 12 जेन, आइरिस एक्सी ग्राफिकमा। प्राइस गाइज एकदमै दामी प्राइस, जुन हामीले 76,000मा बेचेको थियौँ पहिले, त्यो तपाईँले अहिले पाउनुहुन्छ ओन्ली 72,000मा, 72,000मा यो laptop with bag, mouse, headphone, किबोर्डहरू, गिफ्टहरू सबै आउने भयो। सो फेरि देखाइदिन्छु तपाईँलाई एकचोटि गिफ्टहरू के के आउँछ भने चाहिँ यो ब्याग आयो, माउस पनि आयो, त्यसपछि हेडफोन पनि आयो र किबोर्ड पनि आयो, माउस प्याड आयो, की गार्ड आयो, झोलाभरि छ गिफ्ट गाइस, टेन्सन लिनु परेन। सो नेक्स्ट खोलिदिउँ। सो अब कुन हेर्ने गाइज, यहाँ एउटा अर्को पनि i3 देखिरहेको छु क्या म गाइज। यो चाहिँ फेरि रिस्टक भएको छ। यो कुन हो? आसुसको भिभो बुकमा 12 जेनवाला i3, पहिला पनि बेचेको हामीले। कुन हो एक्ज्याक्ट मोडल? 1404Z भन्ने हो, i3को 12 जेनवाला। सो हेरिहालौँ के छ स्पेक र लुक कस्तो छ। 14 इन्चवाला भिभो बुक, यो पनि ब्लू कलरमा आएको छ गाइज। ब्लूमा नाइस देख्यो यार, अलिक डार्क ब्लूमा, यो 3D टेक्स्चरमा छ थोरै, यहाँ आसुस भिभो बुक लेखेको। सो यो पनि दामी छ र यसमा हामीले इङ्ग्लिस किबोर्ड नै भेट्ने हो र i3को 12 जेन 1215Uमा म्याजिक नमप्याड नै हो विथ 8 GB RAM, 256 SSDमा, फुल एचडीको डिस्प्ले, क्यामेरा सटर लक, लाइट वेटमा i3को 12 जेन। आइच पोर्ट्स भने पोर्ट्स पनि टन्नै दिएको छ यहाँ, HDMI पनि छ, USB, type C, अडियोहरू सबै छ। यतापट्टि पनि एउटा USB छ। सो लुक वाइज एकदम राम्रो छ, लाइट वेटमा i3को 12 जेन, यो पनि होम युजको लागि एकदमै बेस्ट लुक। कसैको बजेट कम छ र ल्यापटप सस्तोवाला चाहियो भने चाहिँ एकदमै राम्रो छ आसुसको भिभो बुकवाला। कति प्राइस त? एकदमै दामी प्राइस, 56 मार्केटको प्राइस, कसैले 55 बेचिरहेको छ, बट फोर टेकमा पाउनुहुन्छ ओन्ली 53,500। त्यो 500 पनि डिस्काउन्ट म गर्दैन यो ल्यापटपमा। 53,500 एकदमै दामी प्राइस हो गाइस। सो भिजिट गर्नु होला फोर टेकमा, सबै गिफ्ट आउँछ, हेडफोनदेखि लिएर ब्याग, माउस, किबोर्डहरू। नाम तो सुना होगा, थिङ्कबुक। यस गाइस, थिङ्कबुक, बट थोरै तगडा भएर आएको छ। यसमा छ, खोलेपछि नि सबै अहिले भन्दैन त, खोलेर के हेर्ने। सो लुक एज अलवेज थिङ्कबुकको दामी नै हुन्छ, मेटलवाला हो, राम्रो छ, बिल्ड क्वालिटी दामी छ, फुल्ली मेटल बडीमा। ए गजब छ नि लुक। थिङ्कबुकमा मेटलमा आएको छ, i5 12 जेनमा। यहाँ हेर्न सक्नुहुन्छ, ब्याकलिट किबोर्ड पनि छ, फिङ्गरप्रिन्ट पासवर्ड पनि छ, आइरिस एक्सी ग्राफिक, i5 12 जेनमा, ऱ्याम कति? 16 GB, 16 GB RAM, 512 SSDमा थिङ्कबुक, पोर्ट्सहरू सबै छ यसमा। बिजनेस युज प्लस कोडिङ प्रोग्रामिङको लागि पनि मजाले हुन्छ, IT स्टुडेन्टको लागि। सो टाइप सी चार्जर रहेछ यसमा चाहिँ छ र HDMI, USB, audio यतापट्टि छ, ल्यान पोर्ट, USB, card reader सबै छ गाइज। एकदमै फुल्ली सेटिस्फाइड ल्यापटप हो यो चाहिँ लेनोभोको थिङ्कबुक, 16 GB RAM, 512 SSD, i5को 12 generation. So price कति होला यो? यस, फोर टेकले एकदमै बवाल प्राइस दिन्छ, मार्केटको सबसे बेस्ट प्राइस तपाईँले पाउनुहुन्छ ओन्ली 80,000, 80,000मा यो ल्यापटप पाउनुहुन्छ 16 512 वाला। यो पनि दामी छ, फुल्ली मेटलमा। सो एउटा यहाँ दामी ल्यापटप देखिरहेको छु गाइज मैले, यो पनि तपाईँलाई म देखाइदिन्छु। हेर्दाखेरि त प्रेडेटर जस्तो छ बट्टा, बट प्रेडेटर होइन। यो कुन हो? नाइट्रो। यस, नाइट्रो i5 वाला, ग्राफिक त कडक एकदम बवाल। कुन हो? खोलौँ। फाड्दे फाड्दे फाडिदियो। ल, सिल त च्यातिदियो मनिष दाजुले, सिल धेरै च्यात्दो रहेछ कि। ओइ, के हो पारा? आहा, वा, it's Nitro 5 guys. Nitro 5मा कुन प्रोसेसर? कुन प्रोसेसर? लुक हेरौँ है, मलाई नि हेर्नु मन लाग्छ कि नाइट्रो 5 यार, यो पनि मेरो एउटा राम्रो मोडल थियो, फेभरेट थियो। ऐ तु चल भाइ माइक। सो यो डब्बा डुब्बी यता दिइहालौँ ल भाइ। सो यो चाहिँ कुन हो? नाइट्रो 5मा i5 12 जेन आयो नि त फेरि आफ्नै पुरानो ढङ्गमा रङ्गमा। यो चाहिँ Nitro 5 i5 12 जेन 12450H with 16 GB RAM, 512 SSD र ग्राफिक 4060 8 GB वाला ग्राफिक कार्ड, 144 हर्ट्जको डिस्प्ले, RGB keyboard, दामी ल्यापटप। नाइट्रो भी फेरि, ए, सरी, नाइट्रो 5। अहिले नाइट्रो भी धेरै बेचेर नाइट्रो भी निक्ल्यो। सो यो नाइट्रो 5 कुन चाहिँ 4060 वाला ग्राफिक कार्डवाला, 144 हर्ज र RGB keyboard. Price कति? एकदमै दामी प्राइस, मार्केटमा 1.35मा बिक्छ, मजाले बेचिरहेछन् बेच्नेवालाले। फोर टेकले दिन्छ ओन्ली 132मा, 1,32,000मा यो ल्यापटप पाउनुहुन्छ तपाईँले, नाइट्रो 5 4060 ग्राफिकवाला। यो कुन हो रे?
यो i5 13मा, अरे यो पनि 4060 वाला हो नि त। हो, यो पनि ठिक छ गाइस। अब त्यो अघिको 12 जेन, यो चाहिँ 13 जेन, नाइट्रो भी सेम लुकमा हो, बट 13 जेनमा 4060 ग्राफिक नै। 13 जेन i5 16 512 144 hertz nitro भी 15मा। अघिको नाइट्रो 5 थियो, यो चाहिँ नाइट्रो भी 15मा। नाइट्रो भीमा 4060 ग्राफिक नै, 8 जिबीको ग्राफिक कार्ड। प्राइस थोरै बेसी छ अघिको जुन भन्यो। यो आउँछ तपाईँलाई ओन्ली 1,36,000मा, 1,36,000मा आउँछ नाइट्रो भी 13 जेनवाला र अघिको 1,32,000। सो अर्को कम बजेटको एउटा हङ्गामा ल्यापटप कुन चाहिँ? एसरको एस्पायर गो, एस्पायर गो 14 वाला। ठ्याक्कै एस्पायर 5 जस्तै छ लुक, बट यो गोमा राइजनवाला दामी छ लुक। ओए है, एस्पायर गो यहाँ हेर्न सक्नुहुन्छ। एस्पायर गोमा विथ 16 GB RAM, 512 SSD, 13 जेन बराबरको इन्टेलसँग कम्पेयर गर्ने हो भने राइजन 5को 7000 सिरिजवाला हो। ग्राफिक यसमा रेडियनको हुन्छ र फुल एचडीको डिस्प्ले हुन्छ यसमा चाहिँ। र 16 512, 16 जिबी ऱ्याम DDR5 र 512 जिबीको एसएसडी, 14 इन्चमा। पोर्ट्स भनेको युएसबी, HDMI, type C, यतापट्टि एउटा युएसबी र अडियो पोर्ट छ। राम्रो छ 14 इन्चमा। प्राइस 70,000 मात्र, 70,000मा एस्पायर गो 14। यसमा एस्पायर 3 पनि छ, नझुकिनु होला, एस्पायर 3 सस्तो छ, यो चाहिँ एस्पायर गो 14 हो। सो अब कुन हेरिदिउँ गाइज? अब हेरिदिउँ एउटा एचपीको ल्यापटप। एचपीको कुन चाहिँ? यो चाहिँ एचपीको कुन हो? i5 13 जेनवाला। i5, look एकदम राम्रो छ, भित्र सिल्भर छ, ग्रे किबोर्डमा, यतापट्टि ब्लूमा। i5 13 जेनमा ब्याकलिट किबोर्डवाला र fingerprint password with 8 GB RAM, 512 GB SSD, full एचडीको display, 15.6 इन्चको display छ। पोर्ट्सको कुरा गर्ने हो भने यता एउटा युएसबी, HDMI, type C छ र यतापट्टि एउटा युएसबी र चार्जिङ पोर्ट छ। सो दामी छ ल्यापटप। 13 जेन, 1335U प्रोसेसरमा। कति प्राइस त? एकदमै एकदमै राम्रो प्राइस दिन्छु गाइस, 70, एकदमै दामी प्राइस दिन्छु गाइस, ओन्ली 74,000, 74,000मा यो ल्यापटप पाउनुहुन्छ तपाईँले, 15S i5 13 जेनवाला। सो यो चाहिँ डेलको आयो, ढिला आयो बट राम्रो आयो। कुन चाहिँ? 13 जेनवाला। पहिला अहिलेसम्म तपाईँले डेलको 12 जेन मात्र किन्नुभयो होला, यो चाहिँ 7430 13 जेनवाला डेलको। खोलिदिउँ, लुक्स कस्तो छ। यो चाहिँ सिल्भरमा राम्रो छ ल। डेलको यो लुक एकदम मनपर्छ यार मलाई, राम्रो छ यो चाहिँ डेलको। यो चाहिँ कुन 3430, 3430 भन्ने मोडल हो, नयाँ आएको छ 13 जेनेरेसनमा, i5 13 जेनमा डेलको राम्रो छ, स्लिकमा एकदमै पातलोमा छ, विथ 8 GB RAM, 512 एसएसडीमा 13 जेनको फुल एचडीको डिस्प्ले दामी छ। पहिला 3420 भन्नेहरू आउँथ्यो, बट यो चाहिँ 3430 भन्ने मोडल हो। चाहिँ 3420 मोडलमा i5, price only 78,500, 78,500मा डेलको i5 13 जेनमा राम्रो छ। पोर्ट्स भनेको ल्यान पोर्ट पनि छ, युएसबी पनि छ, कार्ड रिडर पनि छ, अडियो पोर्ट र यतापट्टि युएसबी, HDMI, type C सबै छ। 13 जेनेरेसनको डेलको दामी लुकमा जस्ट 78,000 मात्र। सो अर्को हामीसँग एलओक्यूमा पनि नयाँ मोडल आएको छ। एलओक्यूको कुन चाहिँ? राइजन 7 वाला, राइजन 7मा 7840 वाला विथ 16 GB RAM, 512 SSD र 4050 ग्राफिकवाला राइजन 7मा। कसैले लिजियन खोजिरहेको छ, if legion पाएन भने यो पनि राम्रो अप्सन हुनसक्छ, किनभने लिजियनमा छ 7735HS र यसमा छ 7840H। सो यो राम्रो छ प्रोसेसरको कुरा गर्ने हो भने। र ग्राफिक यसमा 4050 6 जिबीको ग्राफिक कार्ड छ, यो पनि दामी छ, 16 जिबी 512 वाला। सो राम्रो छ यो। र यसमा हामीसँग i5 13 जेन 3050 वाला पनि एभाइलेबल छ र नाइट्रोमा पनि 3050हरू, 2050हरू सबै एभाइलेबल छ। भिडियो अलि लामो भयो होला। सो यो भिडियो चाहिँ नर्मली मैले बजेट ल्यापटपको लागि बनाएको हो। सो कसैलाई बजेट ल्यापटप चाहिन्छ भने यो भिडियोलाई सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला हाम्रो च्यानललाई र यस्तै यस्तै भिडियोको लागि हामीलाई सब्सक्राइब गर्नु होला। र गिभ अवे पनि गर्छौँ, जस्तो हामी हरेक भिडियोमा गर्छौँ। जो जसले हाम्रो लास्ट भिडियोमा कमेन्ट गर्नुभएको थियो, उहाँको लागि चाहिँ एउटा गिफ्ट यो यसमा जित्नुहुन्छ। किबोर्ड एउटा हामीले गिफ्ट गर्छौँ उहाँलाई चाहिँ। सो कमेन्ट गरिदिनु होला एउटा दामी कमेन्ट। सो नेक्स्ट भिडियोमा तपाईँले पाउनुहुन्छ केही गिफ्ट। सो आजलाई यति नै, bye bye, see you again.